राष्ट्र झन्डा लिन हामी नेपालीको एउटा इज्जत हो। यो इज्जतको लागि हाम्रो अध्यक्षलाई कारागारमा राख्नुभएछ, त्यसको विरोधको लागि हामी यहाँ हामी विरोधको लागि आएको।
हजुर हजुर
हामी शान्तिपूर्ण आन्दोलन गरेछौँ, न्यायालयलाई समर्थन गरेछौँ, हामीले माग गरेछौँ हाम्रो अध्यक्षजीलाई छोडिदिनुहोस् भनेर।
हजुर। भनेको तपाईँको अध्यक्ष दुर्गा प्रसाईको रिहाईको माग गर्न बुटवलदेखि तपाईँ काठमाडौँ आउनुभयो, माइतीघर मण्डलामा यति बेला आन्दोलन गरिरहनु भएको छ।
मजाले हामी आएर सबैले, हामी देशवासीहरू सबै जम्मा भएर आन्दोलन गरेछौँ। शान्तिपूर्ण आन्दोलन हो। यसमा हामीले सबैलाई सम्मान गर्छौँ, पुलिस प्रशासनलाई इज्जत गरेछौँ, उहाँले हाम्रो सुरक्षा दिनुभएको छ, देशको न्यायालयलाई इज्जत गरेछौँ, हाम्रो अध्यक्षको रिहाईको माग गरेछौँ।
हजुर, अध्यक्ष नहुँदा, अध्यक्ष चाहिँ हिरासतमा हुँदा के प्रभाव पर्दो रहेछ, के असर पर्दो रहेछ दुर्गा प्रसाईलाई हिरासतमा थुन्दा तपाईँहरूलाई?
घरमा बाउ नभएको घर जस्तो भएछ, हामीलाई पीडा भएछ, हामीलाई यस्तो पीडा भएछ। आज हाम्रो अभियानै दुर्गाजीले धानेको भन्ने हामीलाई अहिले महसुस भएछ।
हजुर
आज दुर्गाजीले अभियन्ता जन्माउनु भयो, अभियन्ता जन्माउनु भयो, अभियन्ता धान्ने छोरा जन्माउनु भयो, त्यो पीडा छ दुर्गाजी।
हजुर। आँखाभरि आँसु लिएर बोल्नु भएको छ, कृपया आफूलाई चाहिँ मन सम्हाल्नुहोस्, धार्दै हुनुहोस्। आज रिहा हुनुहुन्छ भन्ने पनि छ नि, के छ?
होइन, हामीले पशुपतिनाथलाई प्रे गरेछौँ, न्यायालयको आश छ हामीलाई, न्यायालयको आश छ, न्यायालयले राम्रो हाम्रो पक्षमा ल्याउँछ भन्ने हामीले वातावरण गराएर हामीले शान्तिपूर्ण आन्दोलन सबैसित मिलेर गरेछौँ।
हजुर, तपाईँको त नामै बाहुबली अभियन्ता राखिएको छ, मर्दको छोरो कमजोर हुँदैन भनेर भनिन्छ, यति कमजोर किन भएको तपाईँ दुर्गा प्रसाई हिरासतमा हुँदा?
होइन, यो कमजोरै होइन, हामी हाम्रो लागि बनाएको हिरासत हो। हामीलाई यसमा पिर छैन। दुर्गाजीलाई थुन्यो हामीलाई पिर छैन, दिनेश भण्डारीलाई थुन्छ त्यो पिर छैन।
हजुर
जसले राम्रो काम गर्छ त्यसलाई थुन्दालाई पिर भयो। आज रवि लामिछानेलाई थुनेर देखाउन्, नेपाली काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई थुनेर देखाउन्, हरेक व्यक्तिहरूलाई जुन भ्रष्टाचारी छ तिनीहरूलाई थुनेर मेरो अध्यक्षलाई थुने हामी खुसी हुन्थ्यौँ, वाह सरकार भन्थ्यौँ। यो त नालायक भयो त, यो काम गलत हो त, यो हामी नेपालीले जाग्न पर्छ है भनेर हामी जागेको। हामी अध्यक्षको लागि होइन, देशको लागि यो अन्याय हो भनेर हामी जागेको।
हजुर। भनेको दुर्गा प्रसाईलाई थुन्नु भनेको देशको भाग्य र भविष्य थुन्नु हो, त्यसो भए देशका युवाको भाग्य र भविष्य थुन्नु हो।
मजाले यता सुन्नु न, आज मजा आजको दिनमा युवालाई 5-5 हजार 10-10 हजार युवालाई जागिर दिएको व्यक्ति, मरेको लास ल्याउने व्यक्ति, आज दुखी गरिबलाई सहारा दिने व्यक्ति, 5 लाख जस्तो व्यक्तिहरूलाई सहारा दिएको व्यक्तिलाई लगेर थुन्दा त पीडा त भयो नि।
हजुर,
आज देशलाई पीडा, यति पीडा छ भन्ने साँधी छैन।
त्यो छटपट्टि भएर तपाईँ यहाँ बुटवलदेखि आउनुभयो।
मजाले म बिहान कमाएर बेलुकी खाने मान्छे, म ट्याक्सी ड्राइभर। आज मलाई कमाएर छोराछोरी पालौँ भन्दा पनि मेरो अध्यक्ष निकालेर घर लगेर अध्यक्षको घर रमाएर बस्न, अध्यक्षलाई हेरेर जाम्ला भनेर म अहिलेसम्म बसेँ।
हजुर।
मलाई आज खुसीको दिन के छ भने न्यायालयले न्याय राम्रोसित गर्छ भन्ने ढुक्क भएर हामीले एमालेलाई गाली गरेको छैनौँ, काङ्ग्रेसलाई गाली गरेको छैनौँ, माओवादीलाई गाली, भ्रष्टहरू गनाएकाहरूलाई गाली गरेको, हामीले पार्टीलाई गाली गरेको सम्मान छ। जुन पार्टीका झन्डा पनि हावा आउँदा हल्लिन्छ के, हामीले कहिले पनि पार्टीलाई गाली गरेनौँ, पार्टीलाई सम्मान गऱ्यौँ। त्यो पार्टीभित्र भएका कुहेका आलुहरूको अहिले हामीले खण्डन गरेको
अब यो अहिले बर्सातको झरी लायो, त्यत्रो चाहिँ तबाही भयो, पहिरो गयो, त्यो समयमा तपाईँ कसरी आउनुभयो काठमाडौँ? उडेर आउनुभयो कि गुडेर आउनुभयो?
होइन। हाम्रो हैसियत छैन उडेर आउने, हामी गुडेरै आयौँ, हामी आयौँ, हामीले बसमा टिकट काट्यौँ, स्टाफहरूले हामीलाई माया गर्नुहुन्छ र बाटोमा खाना खुवाइदिनुहुन्छ, त्यो उहाँहरूको मानवता हो। तर
भनेपछि दुर्गा प्रसाईका अभियन्ता भनेपछि खाना खुवाउनेसम्म त्यो खालको सहानुभूति छ तपाईँहरूप्रति।
होइन, हामीसित सम्पत्ति भएर अभियानमा लागेको, अरूलाई लुटेर अभियानमा आएको होइन नि त। हामी नेपाल देशलाई बनाउँछौँ भनेर अभियानमा लागेको। लुट्ने खाने भए त ठाउँमै हुन्थ्यौँ होला नि, दुर्गा प्रसाईसित हुन्नौँ।
हजुर।
मैले एउटा हक्का राख्नु सबैले, जो दुर्गा प्रसाईको अभियानमा छ त्यो खान लुट्न भनेर आएको होइन, देश बनाउन भनेर हामी युवाहरू आएको।
तर अब बाहुबली अभियन्ता भनेको दुर्गा प्रसाईको राइट ह्यान्ड हो, दुर्गा प्रसाईको सबैभन्दा नजिकको मान्छे हो भनेर भनिन्थ्यो। अब दुर्गा प्रसाईलाई हिरासतमा राखेपछि तपाईँ बिलख बन्धनमा पर्नुभयो होइन?
होइन, ठुलो कुरा होइन। हिजो दुर्गा प्रसाईजी भन्दा पहिला हिरासतमा गएको दिनेश भण्डारी हो, यसमा अप्ठ्यारो मान्नै पर्दैन। हामी छुट्यौँ, दुर्गाजी छुट्नुहुन्छ, यसमा पिर मान्न पर्दैन। त्यो हाम्रै लागि बनाएको।
हजुर
ज्यान मारेर अर्कालाई लुटेर इज्जत लुटेर गएका दुर्गा प्रसाई होइन, छुट्टो ठुलो छाती बनाएर मर्द भएर म जान्छु भन्दाखेरि इज्जत फ्याँक्नको लागि छानादेखि झरेका हुन्।
हजुर
हाम्रो दुर्गा प्रसाई अहिले पनि मर्द हुन्, भोलि पनि मर्द हुन्, सधैँ पनि मर्द रहन्छन्। हामीले सल्युट गर्छौँ उहाँलाई। उहाँलाई हिरासतमा बसेर उहाँ खुसी हुनुहुन्छ। हिरासतभित्र बसेर देशवासीलाई सम्बोधन गर्नुपर्छ। त्यो हेक्का राख्ने दुर्गा प्रसाई हो।
अब आज पनि फैसला आएन र हिरासतभित्रै दुर्गा प्रसाई रहनुपर्ने अवस्था आयो भने दसैँ आउँदैछ, तपाईँ घर फर्किने कि यही माइती घर मण्डलामा बस्ने?
आफ्नो बाउलाई थुनाएर घरमा दसैँ मनाउन मजा आउँछ र मान्दैनौँ। यो दसैँ हाम्रो लागि दुर्गा प्रसाई निक्ले दसैँ हो, दुर्गा प्रसाई निक्लेन भने दसैँ होइन। मेरो लागि, हाम्रो अभियानको लागि पीडा हो यो। दसैँ हामीलाई मतलब छैन, हामीलाई दुर्गा प्रसाई निक्लिने मतलब छ। सर
भनेको टिका र जमरा लाउने दिन पनि माइती घर मण्डला छोडिन्न त्यसो भए।
मजाले छोडेन। दिनेश भण्डारी हाम्रो अभियान, हाम्रो साथ छ, हामीले कहिले छोड्दैनौँ। दुर्गा प्रसाईको भगवान्सित हामीले एउटै प्रार्थना गर्छौँ, न्यायालयलाई प्रार्थना गर्छौँ, सबै दललाई आग्रह गर्छौँ, तिमीहरू इमान्दार इज्जतदार हौ भने, हिजो एउटै थालमा खाएको भने थालमा पुगाल नपार आएर दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईतिर संवाद गर, कसरी चलाउने देश दुर्गासित सिक, भुइँ मान्छेहरूलाई कसरी उठाउने दुर्गासित सिक। हेर्नुहोस् त, राजधानी जस्तो ठाउँमा चारजनाले ग्वार ग्वार भन्छन्, कोही सरकार कहाँ छ? आज दुर्गा बाहिर भए त्यो चारजनालाई बचाउनु हुन्थ्यो।
तर तपाईँलाई थाहा छ, जहिले पनि सत्ता र शक्ति भनेको निर्मम हुन्छ। सत्ता र शक्तिले आन्दोलनकारी प्रदर्शनकारीको आवाजलाई दबाउन खोज्छ भनिसके। अब भोलि तपाईँहरूमाथि पनि आवाज दबाउनका लागि अनेकन प्रयत्नहरू हुनसक्छ। तपाईँहरूलाई लाठीचार्ज हुनसक्छ, असुर ग्यास हुनसक्छ, पानीका फोहोरा फ्याँकिन सक्छ, तयार हुनुहुन्छ त्यसको लागि भिड्न?
नयाँ कुरै होइन नि, फ्याँकेको हो, खाएको हो, खाइन्छ, त्यसमा पिर छैन। हामीले सभ्य र भव्य कसैलाई गलत नबोलिकन सबै नेपाली दाजुभाइलाई, सबै दलकालाई आग्रह गर्छौँ, जसरी हामीले गरेछौँ आन्दोलन हाम्रो जायज हो भने हामीलाई माग हाम्रो पुरा गर्नुपर्छ।
हजुर हजुर
हाम्रो अध्यक्षले गलत गरेछ भने अध्यक्षलाई तपाईँहरूले सजाय दिनुभएछ भने कुन हिसाबले दिनुभएछ? जसले मुद्दा लाछ भने खै त्यो व्यक्ति, अनि मुद्दा लाएर अनि पक्रा पुर्जी जारी भएको कारमा सर गाडी लिएर हिँडेछन्। आज हाम्रो अध्यक्षलाई थुनेर तपाईँहरूले के देखाउन चाहनुभएको छ? आज गाई जात्रा त यहीँ देखियो। सरकारलाई मैले भन्न चाहन्छु, तपाईँको जसको सरकार भए पनि हाम्रो नेपालको सरकार हो, जो प्रधानमन्त्री भए पनि नेपालीको प्रधानमन्त्री हो, बुझ्नुपर्छ, पार्टीको प्रधानमन्त्री होइन, नेपाली जनताको प्रधानमन्त्री हो।
हजुर।
आज जनतालाई के भयो, जनताको माग के छ, सम्बोधन गर्ने होइन। तपाईँहरूले जहिले पनि ठुलो बडाको हेर्ने, जहिले इन्डिया र चाइना हेर्ने, यो गलत कुरा हो। हामीलाई गुलाम इन्डिया, पाकिस्तान, जापानले गरेन, चाइनाले गरेन, यहाँको नेताहरूले गुलाम बनाए। खबरदार गराउन पाउनुहुन्न।
तर दुर्गा प्रसाई नभएपछि बाहुबली अभियन्ताहरू विलखबन्धनमा पर्छन्, कमजोर हुन्छन्, त्यसपछि यो आन्दोलन पनि हराउँछ, कोही हुन्न माइती घर भनेर भन्छ नि त। दुई चार दिन हेर्दै जानु।
होइन होइन, ए।
भनौँ मभन्दा गरिबलाई यस्तालाई बाँडिएको रहेछ। सरकार मात्रै लाए त हुँदैन, अहिले त गाउँै लाउने भयो नि त।
अब यो त्यही त, यही विषयमा तपाईँहरूलाई समस्या समाधान गर्नको लागि जो एउटा व्यक्ति चाहिँ नि दुर्गाको रूप लिएर आइसकेको थियो, उहाँलाई नै अहिले थुनिराखेको छ।
गाउँलेको पैसा भएपछि गाउँ लागि लाएन।
यदि आज छुटेन भने अब के गर्नुहुन्छ तपाईँहरू?
थुन्न त थुन्छन् नि, किस्नलाई थुने। उनी चाहिँ समुद्रै चाहिँ आफै बन्द भएर निक्ले, ज्यानमारा होइनन् केही होइनन्, एक दिन छोड्छन्।
आज त 9-9 दिनभन्दा बढी भइसक्यो त।
के को हुन्छ 60 कति वर्ष राउछन् र राखिराखेका छन् नेताहरूलाई। तपाईँको अरू अरू नेतालाई कति राखे, अब यी कुरै नहरम। नखो झ्यालमा चाहिँ तपाईँको चाहिँ अब के टोइलेटमा नै राखे, हामीलाई पनि मोटो माटी थाहा छ नि।
तपाईँहरू आज भोलि आज भोलि गर्दा गर्दा पछि थाक्नुहुन्छ कि भनेर नि
गएन थाक्दिनौँ, अब घर गइ नै छैन, के को थाक्ने हो र? ल भन्नुहोस्।
यहीँ बसेर आन्दोलन गर्ने हो।
यहीँ बसेर गर्ने। यता सुन्नु, अहिले मैले के भने यो अघि पछिका दसैँ त्यसरी टिक्का सरकारले केही गर्यो भने जनता रिसाउँथे, बुझ्नुभयो?
हजुर,
जनता रिसाउँथे, यो कस्तो दसैँ रोकिदियो, कस्तो राजा हो भन्थ्यो। अहिले त हेर्नुहोस्, दसैँ तिहारको मतलबै छैन जनतालाई। ल सत होला मैले ढाँटेको
कसरी हुन्छ ऋणबाट मुक्त भएर आफू ढुक्कसँग बाँचे हुन्छ होइन?
हो। हामीले दुर्गा दाईलाई चाहिँ नि तपाईँको चाहिँ राजै बनाउन खोजेको नि होइन, मन्त्री बनाउन। सरकारले ऋण छोडिदियो भने कुरै सिद्धियो नि, उहाँ सरकारमा आइहाल्छ।
मनमा शान्ति भयो पो दसैँ हुन्छ होइन
अनि अलिक के को दसैँ, दसैँ के को घर अब चाहिँ नि तपाईँको त्यो माड काट्ने दिनै आउँछ।
उम्।
अब यो चाहिँ नि ब्याङ जति लघु विद्युत चाहिँ नि मुक्तिना सुक्तिना के के हुन्, खसी काट्दैछ आउँछ, त्यो कुराहरू हुन्छ। सत मैले ढाँटेको भए धर्म धर्म होला बाबु। हेर्नुहोस्, तपाईँ एउटा युवक हो, तपाईँले धेरै दुःख काट्नुभयो होइन क्या, सुन्नुभयो?
हजुर हजुर, हो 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 हो।
तपाईँले धेरै दुःख नेपालमा हेर्नुहोस्, भक्कसी छोडाएको मकै चाहिँ नि तपाईँको चाहिँ नि ढिकिया कुटेर च्याख्ला खाएको मान्छे हो क्या हामी त, सुन्नुभयो? अहिले महेन्द्रले चाहिँ नि मधेस खुलाइदिनु भएर भात खाइएको छ, हो कि होइन भन्नुहोस्?
नत्र यो मधेस यत्तिको घेरा नहालेको भए यो मधेस तपाईँहरूले हामीले टेक्नै पाइने थिएन। धन्न नेपाली बच्ने बाटो भएछ, अब फेरि यो उडाउने बाटो नहराउन भन्ने कुरो मात्रै हो क्या। कस्तो लाग्यो मेरो कुरो ल भन्नु?
एकदम धन्यवाद बुवा, धेरै धेरै धन्यवाद। तपाईँहरू थाक्नुहुन्छ कि भन्ने हामीलाई सोच भएर मात्रै हो।
होइन होइन होइन, हामी थाकेका छैनौँ मेजर। अब हामी किन थाक्ने भन्नु, अब कस्तो छ भने अब हामी के हो भने भन्नु, हाम्रा चाहिँ नि जन्मेका छोराछोरी नै र हाम्रा बाउहरू नि सबै मैले तपाईँलाई भनिनँ, तमसुक लेखाउने, डबल लेखाउने, तिरबाल लेखाउने, तपाईँको चाहिँ नि राजाको पालामा छुट गरिदिनु भयो, के के गराएछन् जनतालाई कसरी चलाएछन् भनेर। अनि त्यहाँबाट फेरि आसी गाउँमा साउले के अरे।
बेवारिसे लास जलाउन, एउटा लास जलाउनलाई 4000 रुपियाँ चाहिन्छ। एउटा नागरिक जन्मिँदा यो देशमा पहिचान हुन्छ, उसले कर तिर्छ, भ्याट तिर्छ, जन्मभरि आफ्नो सम्पूर्ण सिर्जना यसै मुलुकमा सक्छ। मर्ने बेलामा ऊ बेवारिसे हुन्छ, एउटा अस्पतालमा एउटा सडकमा ऊ मर्छ र उसको लास जलाउनको लागि 4000 रुपियाँ चाहिन्छ। त्यो राज्यले तिर्दैन, त्यो नागरिक राज्यले चिन्दैन, त्यो नागरिक अनागरिक हुन्छ। अनि त्यो लास जलाउनलाई पनि दुर्गा प्रसाई चाहिन्छ। दुर्गा प्रसाईले गएर त्यो लासलाई चाहिँ विद्युतीय त्यो गृहमा गएर चाहिँ दुर्गा प्रसाईले रकम नतिर्देसम्म उसको मुक्ति हुँदैन, उसको सद्गति हुँदैन। आज दुर्गा प्रसाई कस्टडीमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, तर दर्जनौँ बेवारिसे लासहरू अहिले पनि पशुपति आर्यघाटमा दुर्गा प्रसाईलाई पर्खेर बसिरहेको छन्। दुर्गा प्रसाईले मलामी जान पनि पाउनु भएको छैन। सरकारले यति ज्यादती गरेको छ, बेवारिसे लासको अन्त्येष्टि गर्नको लागि ती बेवारिसे लासहरू मुक्तिका लागि दुर्गा प्रसाईलाई आर्यघाटमा पर्खेर बसिरहेका छन्, तर तिनीहरूको मुक्ति हुनबाट सरकारले रोकेको छ। र हामीलाई झिनो आशा छ, सरकार छ यो देशमा कहीँ कतै छ भने दुर्गा प्रसाईलाई मलामी जानबाट नरोकियोस्, दुर्गा प्रसाईलाई बेवारिसे लासको अन्त्येष्टि कर्म गर्नबाट नरोकियोस्। यो देशमा सबै मरिसके, राज्य व्यवस्था मरिसक्यो, पार्टी दलहरू मरिसके, भ्रष्टाचार र तस्करका मालिक र संरक्षक बनिसके, झिनो न्यायालयमा न्याय बाँचेको छ भने दुर्गा प्रसाईलाई यथाशक्य रिहा गरेर मलामी जाने बाटो खुल्ला गरिदिनुहोस्। म न्यायालयलाई यहीँबाट आग्रह र अनुरोध गर्न चाहन्छु, एउटा मलामी जान रोक्नु भनेको अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले बोलिदिनुहोस्, अन्तर्राष्ट्रिय जगतले हेरिदिनुहोस्, सञ्चार माध्यमले सुनिदिनुहोस्। एउटा व्यक्ति बेवारिसे लास जलाउनको लागि मलामी जान पाएको छैन र बेवारिसे लासहरू सिनु कुहे जस्तो कुहिरहेको अवस्था छ।
अब उहाँलाई छोडिएन भने तपाईँको आगामी कदम चाहिँ के हुन्छ?
हामीलाई आजसम्म पूर्ण विश्वास छ यो देशमा न्याय मरेको छैन, सबै चिज मरे पनि न्याय मरेको छैन। आज साँझसम्ममा दुर्गा प्रसाईजीले न्याय पाउनुहुन्छ, यी सडक र भुइँ मान्छेहरूले न्यायको आवाज गर्न पाउनेछन्। पक्कै पनि आज साँझसम्ममा दुर्गा प्रसाई छुट्नुहुनेछ। दुर्गा प्रसाईजी आज छुट्नु भएन भने मैले एक्लै निर्णय गर्ने कुरा हुँदैन। हाम्रो नागरिक बचाउ अभियानको केन्द्रीय सचिवालय छ, विभिन्न जिल्लाबाट पदाधिकारीज्यूहरू आउनुभएको छ, हामीसित सहकार्य र सहयात्रा गर्ने थुप्रै राष्ट्रवादी शक्तिहरू हुनुहुन्छ। उहाँहरूसित बसेर हामी आगामी कार्यक्रम कस्तो हुने, के हुने र हामी भोलिका दिनबाट कसरी अगाडि बढ्ने भन्ने एउटा रोड म्याप तयार गर्नेछौँ।
भनेपछि उहाँलाई आज छोडिएन भने तपाईँहरू सडक तताउनुहुन्छ।
आजसम्म हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। अहिलेसम्म हामीले कुनै पनि जनधनको क्षति हुन नदिई 77 जिल्लाका अभियन्ताहरूलाई शान्तिपूर्ण प्रदर्शनको लागि आह्वान गरेको छौँ। आज हामीले न्याय पाउन सक्यौँ भने हामी जुनसुकै आन्दोलनमा उत्रिन तयार छौँ। हामीले निर्णय गर्न बाध्य हुनुपर्छ। न्याय मरेको देशमा न्यायै पाइएन भने न्यायको लागि हामी जस्तोसुकै सशक्त क्रान्ति लिएर अगाडि बढ्न तयार भएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई
धन्यवाद, धन्यवाद सबैलाई।
सर।
के भन्छ? दुर्गा प्रसाईले भन्छ। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे। झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर। सम्मानित अदालतलाई सम्मान छ, न्याय पाउने आशा छ, न्याय पाउने आशा छ।
झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, सम्मान रिहा गर, सम्मानित अदालतलाई सम्मान छ, न्याय पाउने आश छ, नेपाली नागरिक एक हौँ, नेपाली नागरिक एक हौँ, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, सम्मानित अदालतलाई सम्मान छ, न्याय पाउने आशा छ, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, झुटो मुद्दा खारेज गर, झुटो मुद्दा खारेज गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई रिहा गर, सम्मान रिहा गर, सम्मान रिहा गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
नमस्कार, के छ हालखबर?
सब ठिकठाक।
खै अरू
रिजनहरू उता भक्तपुर गयो।
सर नमस्कार। हेलो, के छ हजुर? बेला छ दुईटा मिनट उहाँको
को बेला लागेको अवस्था छ, दसैँ पनि नजिक नजिक अवस्था छ अहिले र देशमा पनि एउटा कालो दिन 81 सालमा पनि कालो दिन 12 गते नै यस्तो घटना घट्यो भनिरहेको अवस्था छ र तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। तपाईँहरू के को लागि आन्दोलनमा आउनु भएको हो? तपाईँहरू के चाहिरहनु भएको अवस्था छ अहिले?
अहिले राष्ट्र राष्ट्रियता नागरिक र राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको श्रद्धेय अध्यक्ष दुर्गा प्रसाई जुन हुनुहुन्छ,
हजुर भन्नु।
जो हुनुहुन्छ, उहाँले चाहिँ यो राज्य र सरकारले उठाएर सम्बोधन गर्नुपर्ने मुद्दा उहाँले बोकेर हिँडिरहनु भएको छ र यो उहाँको व्यक्तिगत नभइकन आम नेपाली जनताको चाहिँ हुन पुगेको छ। वस्तुगत यथार्थले अहिले यही नै बोलिरहेको छ। त्यस कारण गर्दाखेरि उहाँलाई झुटा मुद्दा लगाएर बनी बनाऊ नियोजित षड्यन्त्रपूर्वक मुद्दा लगाएर जुन उहाँलाई हिरासतमा राख्ने काम गरिएको छ त्यो एकदमै निन्दनीय छ, खेदजनक छ। त्यस कारण गर्दा उहाँलाई चाहिँ यथाशीघ्र रिहाईको लागि दबाब दिनको लागि हामी आएका हौँ।
उहाँले त एउटा मिडियामै केही व्यक्तिको नाम लिनुभएको कारणले गर्दाखेरि नै उहाँलाई मुद्दा चलाइएको हो, उहाँले गल्ती गरेको हो भनेर त भनिरहेको अवस्था छ नि त यो समयमा।
होइन, त्यो चाहिँ 7-8 वर्ष अगाडि कान्तिपुरले छापेको हामीले बुझ्न आए अनुसारले चाहिँ, मैले पनि बुझेको अनुसारले कान्तिपुरले छापेको विषयलाई उद्धृत गरेर उहाँले त्यसलाई उद्धृत मात्र गर्नुभएको हो। उहाँले प्रष्ट रूपमा फलाना फलाना भनेर नाम लिनुभएको पनि छैन र उहाँलाई झुटा मुद्दामा फसाउन कुनै पनि बहानाबाजी नपाएको हुनाले, कुनै पनि त्यो क्लु नपाएको हुनाले उहाँलाई चाहिँ मात्र त्यो नियतित रूपले चाहिँ त्यो उद्धृत गरेर भनेको कुरालाई चाहिँ बदनियतपूर्वक षड्यन्त्रपूर्वक बङ्ग्याएर झुटा मुद्दामा उहाँलाई चाहिँ अल्झाउने काम गरेको हो। वास्तवमा त्यो भनेको होइन, कान्तिपुरले भनेको हो।
तर झुटो मुद्दा भनेको छ, उहाँकै भोइस उहाँकै आवाजमा निक्लिएको कुरा भनिरहेको छ त नि, नत्र त्यत्तिकै झुटा मुद्दा त लाउनु नपर्ने हो। सरकार त्यत्तिकै कमजोरी त छैन होला, यहाँनिर केही गल्ती नगरिकन कसैले पक्राउ पुर्जी त जारी गर्दैन होला। तपाईँहरू दुर्गा प्रसाईको रिहाईको लागि आन्दोलन गरिरहनु भएका छ,
होइन, यहाँ आवाजको कुरा गर्ने हो भने त इन्डिभिजुअलको कुरा मात्रै गर्ने हो भने त होइन, झुटा मुद्दाको त्यो आवाजको मात्रै कुरा गर्ने हो भने त, आवाजको मात्रै कुरा गर्ने हो भने त, आवाजको मात्रै कुरा गर्ने हो भने त यहाँ प्रष्ट रूपमा 17,000 17,500 होइन, 5,000 मैले नै मारेको हुँ, 5,000 मैले नै मारेको, 5,000 मैले नै मारेको हुँ भनेर जसले भूपू प्रधानमन्त्रीले नै आफैले कबल गर्नुभएको छ, त्यसमा चाहिँ त्यसलाई टिपेर चाहिँ उहाँलाई चाहिँ कारबाही गर्ने काम अगाडि बढ्दैन। उहाँलाई चाहिँ कान्तिपुरलाई उद्धृत गरेर भनेको कुरालाई नै बहाना बनाएर केवल बहाना मात्रै खोजेर उहाँलाई चाहिँ बदनियत
तर उहाँको त चरित्र हत्या भएर त कसै महिलाको चरित्र हत्या भयो, चरित्र हत्या भएको कारणले गर्दाखेरि उहाँलाई साइबर मुद्दा लाग्यो, विद्युतीय अपराधी मुद्दा लाग्यो भनिरहेको अवस्था छ त।
होइन। त्यस्तो
तपाईँहरू होइन झुटो भएको हो भन्न पाइन्छ र भनेको, यो त कानुनले उहाँलाई दिइरहेको छ, अहिले हिरासतमा राखिरहेको छ, यो त कानुनले गरेको हो। तपाईँहरू भन्नुहुन्छ कानुनले झुटो मुद्दा लाग्यो भनिरहनु भएको अवस्था छ।
यो एउटा केवल उहाँलाई चाहिँ अल्झाउनको लागि जुन एउटा राज्यले विभिन्न तहबाट, विभिन्न विषयबाट, विभिन्न कोणबाट चाहिँ जनतालाई दमन गर्ने चाहिँ सिलसिला चलेको छ, त्यसमध्येमा एउटा आर्थिक पाटो पनि हो। जस आर्थिक पाटो भन्नाले चाहिँ ब्याङ्क, सहकारी संस्था, फाइनान्स, वित्तीय संस्थाहरू, लघु वित्तीय संस्था, मिटर ब्याजीहरू आदि इत्यादिले भन्न सकिन्छ, जसमा सरकारमा सामेल व्यक्तिहरू, मन्त्री प्रधानमन्त्रीहरू नै सामेल हुनुहुन्छ र उहाँको कार्यकर्ताहरू देब्रे दाहिने जो त्यो पार्टीद्वारा रक्षित भएको छ, पालित पोषित भएको छ, उहाँहरूलाई त्यस संस्थाको लगानीकर्ता हुनुहुन्छ। त्यस मार्फतबाट चाहिँ मान्छेहरूलाई चाहिँ आम नेपाली नागरिकलाई सडक छाप बनाउन खोजिएको छ। त्यो कुरालाई उहाँले चाहिँ मुद्दा उठाएर उहाँहरूको न्याय र उद्धारको लागि आवाज उठाएको हुनाले नै उहाँ चाहिँ वास्तवमा राज्य र सरकारको तारो हुन पुगेको हुनाले उहाँलाई चाहिँ नसिहत दिनको लागि, अल्झाउनको लागि र दमनलाई निरन्तरता दिनैको लागि उहाँलाई अल्झाएर चाहिँ एउटा किनारा लगाउनको लागि यो गरिएको हो। यो वास्तवमा चाहिँ षड्यन्त्रपूर्वक छ, यो यथार्थ होइन।
तपाईँहरू षड्यन्त्र षड्यन्त्र भनिरहनु भएको छ। दुर्गा प्रसाईको केही हिस्ट्री हेर्नुभयो भने नि पहिला त्यहीमा केपी शर्मा ओलीकै एउटा एमालेकै पार्टीमा चाहिँ रातो कार्पेटमा प्रस्थान गर्नुभएको हो। तपाईँ हाम्रै दुर्गा प्रसाई भनेर भनिरहनु भएको छ। त्यसपछि आएर त्यहाँबाट केही पनि नभएपछि माओवादीमा पनि उहाँ रातो कार्पेटमा छिर्नुभयो र अहिले चाहिँ उहाँले के भन्नुहुन्छ भने त्यहाँबाट पनि केही भएन, राजा ल्याउँछु भनेर फेरि राजाको शरणमा पनि जानुभयो, राजाले पनि केही लछारपाटा लाग्न दिएनन्। त्यसपछि आएर चाहिँ उहाँ चाहिँ के भन्छन्, अब जनताको माझ गएर म त जनताहरूलाई उठाउँछु भनेर हिँडिरहेको अवस्थामा चाहिँ अहिले उहाँलाई समातिएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
होइन, समुद्रको गहिराई नाप्नको लागि त्यहाँ पौडी नखेलिकन, त्यहाँ समुद्रमा डुबुल्की नमारिकन समुद्रको गहिराई पहिचान गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि त उहाँले एमाले भित्र, माओवादीभित्र छामी छामिकन प्रत्येक व्यक्तिको नाडी र बदमासी चाहिँ उहाँलाई पहिचान भएको हुनाले उहाँलाई गलाउनको लागि अब यसले भण्डाफोर गर्छ, यसले पत्ता साफ बनाउने भयो, जनताको अगाडि जनताको सामु, आम नेपाली नागरिकको सामु नङ्गा बनाउने भयो भन्ने कुरा यो उहाँलाई दमन गर्नेहरूभित्र चाहिँ एउटा भूकम्प नै गयो, उहाँलाई चिन्ता सुरु भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई सङ्कुचित गर्नको लागि, उहाँलाई चाहिँ कमजोर बनाउनको लागि यो लगाइएको दोष हो। वास्तवमा वाल्मीकि पनि कुनै बेला रत्नाकर डाकु थिए। एकजना मान्छेसँग फाइट गरेर एकजना मान्छेलाई चाहिँ कुनै घाउचोट नलागिकन, लुटपाट नगरिकन उहाँलाई चाहिँ उहाँको दिन बेकार कटेको जस्तो हुन्थ्यो अरे। त्यस्तो व्यक्ति चाहिँ रत्नाकर डाकुबाट वाल्मीकि हुनुभयो। त्यस कारणले गर्दा दुर्गा प्रसाई कुनै बेला होला एमालेको नाडी छाम्नु भएको छ र त्यहाँभित्रको बदमास, गद्दार, भ्रष्टाचार र देश र जनता माराहरूलाई उहाँले पहिचान गर्नुभएको छ। माओवादीभित्र पनि पस्नुभयो, उहाँले बुझ्नु भएको छ। तर अन्तत उहाँलाई यो देश बचाउनको लागि, देश र जनताको चाहिँ यस र जस राख्नको लागि, यो देशको चाहिँ वास्तविक साख राख्नको लागि र देश र जनतालाई न्याय अनुभूति दिनको लागि राजा र राज संस्था चाहिँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो र यो सबै पार्टीहरूको बारेमा पनि उहाँले बुझ्नुभयो। त्यस कारण गर्दा भण्डाफोर गर्दै हिँडिराख्नु भएको छ, नेपाली जनतालाई न्याय दिन खोज्नु भएको छ। यो सही छ, ठिक छ।
तर जनताहरू यहाँ बुझिरहेको अवस्था छैन। यहाँनिर हेर्नु त, यो समयमा तपाईँहरू सत्ता क्याप्चर गर्नुपर्छ, दुर्गा प्रसाईको अभियानमा चाहिँ हामी लाग्नुपर्छ भनेर हिँडिरहेको व्यक्तिहरू आज दुर्गा प्रसाईलाई सरकारले जेलमा हाल्ने अवस्थामा गइरहेको छ, तर जनताहरू चाहिँ यहाँ चुप लागिरहेको अवस्था छ। तपाईँहरू 100 200 जना 150 जना आएर हल्ला गरेर माइती घरमा हल्ला गरेर केही परिवर्तन होला त?
हो, वास्तवमा म ती जनताहरूप्रति म खेद व्यक्त गर्दछु जुन जनताको लागि चाहिँ उहाँले उद्धार गर्न खोज्नु भएको छ, ती जनताहरूले नै आज वास्तवमा चाहिँ म ती जनताप्रति चाहिँ खेद व्यक्त गर्न चाहन्छु। तर उहाँहरूको पनि सद्बुद्धि पलाउँछ। अहिले झरी बादल निरन्तर वर्षा बाढी पहिरोको कारणले गर्दा अवरुद्ध हुनुभएको छ। तर जे भए तापनि उहाँहरूको पनि सद्बुद्धि पलाउँछ, उहाँहरू विचार गरिराख्नु भएको छ। आजको दिन बेलुकासम्म रिहाई भएन भने, दुर्गा प्रसाई दाई रिहाई हुनु भएन भने, गराइएन भने ती जनताहरू कमिलाको ताती जस्तो आउनेछन् र यो सडक, यो कालोपत्रे बाटोहरू जुन देख्नु भएको छ, यो आगोमा परिणत हुन्छ।
सर, योभन्दा अगाडिको यो जुन 9 दिन भइसक्यो आजसम्म, 9 दिन हुँदाखेरि पनि यही एउटा जसले पनि आउँछ भन्ने यही हो। यदि आज बेलुका छोडाएन भने हामी भोलि यस्तै गर्नेछौँ, पर्सि यस्तै गर्नेछौँ भनेर यहाँ सरकारलाई गिज्याइरहेको अवस्था छ भनिरहेका छन् जनताहरूले।
होइन होइन, गिजाएको जस्तो लाग्छ, तर उहाँहरूले लेखेर राखे हुन्छ। हजारौँ मिल यात्राको सुरुवात पहिलो पाइलाबाट हुन्छ। हामी 1 2 3 पाइला हिँड्दैछौँ। यो अवश्य भावी छ। उहाँलाई रिहाई गरिएन भने यो सरकार पत्ता साफ हुन्छ, यो व्यवस्था नै टाट पल्टाउँछ, व्यवस्था फेल खुवाउँछ, व्यवस्था नै समाप्त पार्छौँ। यो सडक र माटोहरू आगो बल्नेछन्। यी रोड र सडक र यो कालो पत्रेको रूपमा देख्न पाउनुहुनेछन्, यो आगोको रूपमा देख्न पाउनुहुनेछ।
जस्तै अहिले देशमा एकदम शोकाकुलित देश भइरहेको अवस्था छ, बाढी पहिरो गइरहेका छन्, कतिको धनजनको क्षति भइरहेको अवस्था छ, तर तपाईँहरू चाहिँ माइती घर मण्डलामा आएर उफ्रिरहनु भएको छ। के को लागि उफ्रिनु भएको छ? के देश परिवर्तन गर्नको निम्ति 150 जनाले देश परिवर्तन गर्न सक्ला?
होइन, हामीहरू ती जनताहरूको उद्धार हुनु पर्यो भन्नेको लागि नै हामी चाहिँ यहाँ ऐक्यबद्धता जनाएर चाहिँ यहाँ चाहिँ हामी सामेल भएका हौँ। ऐक्यबद्धता स्वरूप हामी यहाँ चाहिँ भेला भएका हौँ, हाम्रो उपस्थित भएको हो। वास्तवमा तीहरूको उद्धार हुनुपर्छ। बाढी पहिरो जुन बाढीमा डुबेका छन्, पहिरोबाट चाहिँ उहाँहरूको चाहिँ घर संसार चाहिँ डुबेको छ, बगेको छ, तीहरूको उद्धार हुनुपर्छ। सरकार के हेरेर बसेको छ? निधाएर बसेको छ, आँखामा पट्टी बाँधेर बसेको छ। जुन छ त्यसलाई यसै उप नै जनताहरूलाई चाहिँ उद्धार हुनु पर्यो, रेस्क्यु हुनु पर्यो र उहाँहरूलाई चाहिँ सामान्य जीवनयापन फर्काउनु पर्यो भनेर नै हामी यहाँ आएको हौँ।
सरकार त अहिले त सरकार त के छ भने तपाईँले हिजो मात्रै सामूहिक सञ्जालमा अस्ति मात्रै बाढी पहिरो आउँदाखेरि देख्नुभयो, एउटा व्यक्ति बचाउनको निम्ति चाहिँ क्याबिनेटमा चाहिँ उहाँहरूको मिटिङ नभइकन देश र जनता बाँच्दैनन् भनिरहेको अवस्था छ। तपाईँ हामी चाहिँ यहाँनिर आएर उफ्रिरहेका छौँ, ए तालमा उफ्रिएर हुन्छ, यहाँ के परिवर्तन हुन्छ? यसरी उफ्रिएर परिवर्तन हुन्छ? देशले एउटा नयाँ खाका खोज्छ।
होइन, अब यो सरकार र राज्यको जिम्मेवारी हो जनता बचाउने, जनताले रेस्क्यु गर्ने। हामीले त दबाब दिने हो, हामीले उहाँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ यो तरिका भएन है भनेर गुन्जाइस गर्ने हो। यदि उहाँहरू जनताप्रति संवेदनशील हुनु भएन भने उहाँहरू मात्र होइन, यो व्यवस्था नै समाप्त हुन्छ। यो व्यवस्था वास्तवमा देश र जनतालाई खत्तम पार्ने खालको छ, डुबाउने खालको छ, अस्तव्यस्त गर्ने खालको छ। एउटा चाहिँ परनिर्भर तन्त्रतर्फ चाहिँ धकेलिरहेको अवस्था छ। त्यसैले चाहिँ यो व्यवस्था खारेज हुनुपर्छ।
यो इन्टरभ्यू 5 मिनट 10 मिनट मात्रै लिइदिनुहोस् न तपाईँहरू, यो आधी घन्टा घन्टा लिनुहुन्छ अनि भरे मिस्टेक भयो भने हुन्छ, अनि त्यसो नगरिदिनुहोस् त। यो मिडिया साथीहरू एउटा मान्छेलाई एक घन्टा इन्टरभ्यू लिनुहुन्छ अनि भरे मिस्टेक भइदियो।
तपाईँहरूको अबको प्लान के छ? तपाईँहरूको अबको तपाईँहरूको युथ, यो अब तपाईँहरू जुन पनि अहिले अभियन्ता भनेर हिँडिरहनु भएको अवस्था छ, अभियन्ताहरू पनि अहिले के हुन्छन् भने केही समयको लागि पैसामा दुर्गा प्रसाई हुन्जेलसम्म चाहिँ पैसामा चाहिँ अभियन्ताहरू काठमाडौँ झिकायो भनेका छन्। अब दुर्गा प्रसाईलाई चाहिँ अहिले जेलमा हालियो, तर के भन्छन् अभियन्ताहरू चाहिँ दुलाभित्र पस्यो भनेर आरोप आइरहेछ तपाईँहरूलाई।
होइन होइन, त्यस्तो अभियन्ताको नाममा कलङ्क कोही हुनु होला, तर हामी चाहिँ यो धरतीको टीका लगाएर हिँडेका छौँ। न्यायको विरुद्धमा हामी कसैलाई पनि छोड्नेवाला छैनौँ, गल्ती पनि गर्दैनौँ। देश र जनताप्रति संवेदनशील भएर अहिलेको वर्तमान परिवेशमा जनताप्रति जुन दमन, आर्थिक शोषण, घरबार बिल्ली बाँट लगाउने किसिमको जुन एउटा अराजक अनाचर किसिमको चाहिँ राज्य र सरकारले यो राज्य र सरकार चलाउनुको नाममा चाहिँ हुर्मत लिने काम गरिरहेको छ। यो बन्द गरेन भने, जनताप्रति चाहिँ न्यायको अनुभूति दिलाउनु भएन भने, राहतको अनुभूति दिलाउनु भएन भने
यो त दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार, उनीहरूको क्याबिनेटमा आफ्नै मान्छे छ, सबै ठाउँमा आफ्नो मान्छे च्यानल छ। तपाईँ र हामीले के नै गर्न सक्छौँ र?
बङ्गलादेशमा पनि थियो, श्रीलङ्कामा पनि थियो, त्यहाँ लात हानेर खेदियो। वास्तवमा चाहिँ एउटा सेनाले चाहिँ अलिकति चाहिँ दया र रेहम नराखिदिएको भए बङ्गलादेशको चाहिँ प्रधानमन्त्री शेख हसिनाले भाग्ने ठाउँमा पनि पाउँथेन। उहाँ म कस्तो हुँ भन्ने हुलिया पनि उहाँलाई त्यो रूपमा प्राप्त हुन्थेन, त्यो रूपमा समाप्त हुनुहुन्थ्यो।
तर श्रीलङ्कामा त युथहरू तातेका थिए, घर घरबाट युथहरू तातेका थिए, साना बच्चाहरूले सम्म पुलिसलाई गएर हानेरको भिडियो तपाईँले देख्नुभयो होला सामाजिक सञ्जालमा।
यहाँ पनि त्यही हुन्छ। अनि यहाँ पनि ता छ
तर देशहरू, यो देशमा त युथै कहाँ छ र सर? छैनन्, सबै युथहरूलाई त बेचिसकेका छन्, सबै त्यो श्रम बेचिरहेको अवस्था छ।
होइन, युथलाई त लखेट्ने काम गरेको छ, युथलाई त लखेट्ने लहर नै चलेको छ। अनि त्यही भएर त हामीले भएन भनिरहेका छौँ। युथ लखाटेर बुढाबुढी र बच्चालाई घर कुराएर अनि उहाँ विदेशमा गएर रासन पानी पठाएर एक सरो कपडा फेर्नको लागि पैसा मात्र पठाइदिएर देश कहिले समृद्ध बन्छ, कहिले अगाडि बढ्छ? त्यस कारण त हुँदैन। यिनीहरूले टालाटुली बाटुली गरेर जनता झुला राख्ने काम मात्रै गरेका छन्।
उहाँहरूको त सरकारको त सुखी नेपाल समृद्ध नेपाल भनेको नारा छ उहाँहरूको।
यो जोकर नारा हो, यो उहाँको लागि रमाइलो होला, जनताको यस्तो हविगत बितिरहेको छ, तर उहाँलाई त रोम चलिरहेको छ, तर बाँसुरी बजाइरहेको छ भन्ने एउटा चाहिँ कहावत सुनेको थिएँ, त्यस्तै किसिमको होला। अहिलेको राज्य, अहिलेको सरकार चलाउने चाहिँ केपी ओलीज्यूको, तर जनताको लागि चाहिँ यो हास्यास्पद छ। उहाँ वास्तवमा उहाँले जनतालाई खेलवाड गरिराख्नु भएको छ, यो बन्द गर्नुपर्छ र जनताको तत्काल उद्धार गर्नुपर्छ। उहाँले खेलाँचेर खेलवाड गर्नु हुँदैन।
जस्तो दुर्गा प्रसाईलाई आज 9 दिन भइसक्यो, 9 दिन जुन अब अहिले उहाँ हस्पिटलमै हुनुहुन्छ र 9 दिन हुँदाखेरि पनि सरकार चाहिँ अहिले कानमा तेल हालेर बसिरहेको अवस्था छ, तपाईँहरू रोडमा उफ्रिनु भएको अवस्था छ। अब चाहिँ के हुन्छ, तपाईँहरूको के छ अब आगामी दिनहरूमा तपाईँहरू के गर्नुहुन्छ?
आजको बेलुकासम्म यहाँ कसैले पनि पत्याउनु भएको छैन होला, दमन गर्नेहरूले चाहिँ त्यो उद्देश्य राख्नुहुन्छ होला, यिनीहरू यसो सेलाएर जानेछन्। होइन, आजको बेलुकासम्ममा चाहिँ उहाँलाई रिहाई गरिएन भने हामीले भन्दैछौँ, म पनि भन्दैछु, नेपालको पूर्व र पश्चिम जुरुक्कै उठ्नेछ। अहिलेको अराजक व्यवस्था चलाउने सत्ता र सरकारधारीहरू, यसमा संलग्न कुनै पनि पार्टीहरू छन्, ती सम्पूर्ण एकनाथले समाप्त भएर जानेछन् र दुर्गा प्रसाई दाईले जसरी पनि हामीले उद्धार गर्नेछौँ र उहाँबाट नै अबको नेपालको बाँकी भविष्य सुरुवात हुन्छ, त्यो भएरै छोड्छ।
ल हस्, समय र समाजको निम्ति धन्यवाद।
धन्यवाद।